नमस्कार, www.nepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शारियाल। सुरु गरौँ दिनभरका टप 20 न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानद्वारा प्रत्याभूत नागरिक आकांक्षालाई कार्यरूपी दिनु हाम्रो युगीन अभिभारा भएको बताइन्। उनले राज्यबाट प्राप्त हुने सेवा र सुविधाहरूमा सबै नागरिकको समान पहुँच स्थापित गर्नुका साथै नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नु आवश्यक भएको उल्लेख गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि र स्थायी शान्ति कायम गर्नु सबैको साझा लक्ष्य भएको बताए। सातौं संविधान दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आज प्रधानमन्त्री देउवाले विधिको शासन अवलम्बन गर्दै मुलुकमा दिगो शान्ति कायम गर्दै समृद्धिको लक्ष्य हासिल गरिने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताए। आइतबार सातौं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताए। संविधान जारी गर्दा यता केही मतभेद भएको भए पनि अहिलेको अवस्थामा संविधान सर्वस्वीकार्य बनेको भनाए। नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्बाङले सरकारले दिएको पदक फिर्ता गर्न न्यायाधीशहरूलाई आग्रह गरे। नेता नेम्बाङले केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारका विरुद्धमा भूमिका खेल्ने तथा सर्वोच्च अदालतमा मुद्दा मामिलाको प्रक्रियामा जाने कानुन व्यवसायी लगायतका व्यक्तिहरू लगायत मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बसेका व्यक्तिहरूले सरकारबाट पदक पाएको भन्दै यो काम बेठिक भएको बताए। गत 24 घण्टामा 734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 24 घण्टामा 1413 जना संक्रमण मुक्त, 12 जनाको मृत्यु। संविधान निर्माण भएर 7 वर्ष प्रवेश गर्दा पनि जनताहरू संविधानबाट खुसी हुन सकेनन्। जनताका लागि बनाइएको संविधान जनचाहना अनुरूपको कार्यान्वयन नभइदिँदा संविधान र राजनीतिक दलका नेताहरूप्रति जनता रुष्ट देखिए। आम सर्वसाधारणको एउटै स्वर, संविधान जनतालाई सर्वोच्च बनाउन होइन, नेता सर्वोच्च बन्नका लागि रहेछ। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीयताको सम्वर्धनका लागि सबै प्रदेशको आफ्नो प्रहरी संगठन हुनुपर्ने बताए। संविधानमा नै सबै प्रदेशको आफ्नै प्रहरी हुने व्यवस्था भए पनि हालसम्म संविधानको सो व्यवस्था कार्यान्वयन हुन नसकेको भनाई संघीयताको सम्वर्धनका लागि पहिलो, दोस्रो र तेस्रो प्राथमिकता सबै प्रदेशका प्रहरी संगठन बनाउनु पर्नेमा जोड। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कुनै पार्टीसँग एकता नगरी सिंगल शक्तिले आफ्नो पार्टी अगाडि बढ्ने बताए। देशको पछिल्लो अवस्थाको नेकपा एमाले भन्ने बित्तिकै सबैले नाक खुम्च्याउने गरेको नेता नेपालको टिप्पणी। नेपाली कंग्रेसको महामन्त्री पदका प्रत्याशी विश्वप्रकाश शर्माले आफ्नो उम्मेदवारी पुष्टि गर्न राजनीतिक अवधारणा सार्वजनिक गरे। गृह जिल्ला झापामा आयोजित कार्यक्रमका बीच शर्माले हिजो राजनीतिक परिवर्तन अब राजनीतिमा परिवर्तन विषयक अवधारणा सार्वजनिक गरे। नेपालको संविधान एवं राष्ट्रिय दिवसका अवसरमा रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिनले शुभकामना व्यक्त गरे। राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज एक शुभकामना सन्देश पठाउँदै राष्ट्रपति पुटिनले रसिया नेपाल बीचको सम्बन्ध मैत्रीपूर्ण रहेको जनाउँदै विविध क्षेत्रमा द्विपक्षीय सहायता अझ अभिवृद्धि हुने विश्वास व्यक्त गरे। नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना सन्देश पठाउँदै नेपाली जनताका साथै प्रधानमन्त्री देउवालाई बधाई ज्ञापन गरे। सांस्कृतिक सुदृढ सूत्र, पारस्परिक सम्पर्क र जनता जनता बीचको सम्बन्धले भारत र नेपाललाई जोडेको बताउँदै उनले सन्देशमा दुवै देशबीचको अनुपम एवं विशेष साझेदारीयुक्त समान सम्बन्ध विश्वका केही देशहरू बीच मात्र रहेको उल्लेख गरे। मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा 6 जनाको सामूहिक हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्कीसहित अन्य 4 जना अनुसन्धानमा तानिए। घटनामा अन्य व्यक्तिहरूको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको प्रहरीले दियो जानकारी। भोलिदेखि सर्वसाधारणले नयाँ नोट साट्न पाउने। नेपाल राष्ट्र बैंकले भोलिदेखि दशैं र तिहारका लागि साट्न पाउने व्यवस्था गर्यो। राष्ट्र बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंकहरूको शाखा कार्यालयबाट नयाँ नोट साट्न पाउने सर्वसाधारणले 5, 10, 20 र 100 रुपियाँ साट्न पाउनेछन्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केनले अमेरिका र नेपाल बीचको 75 वर्षको लामो मित्रवत सम्बन्ध जनता जनता बीचको प्रगाढताले मजबुत बनाएको बताए। नेपालको संविधानको दिवसका अवसरमा जारी गरेको विज्ञप्तिमा ब्लिङ्केनले अमेरिकी सरकार र अमेरिकी जनताको तर्फबाट नेपाल सरकार र नेपाल जनतालाई बधाई दिँदै विगतका वर्षमा दुई देशले साझा चुनौतीको सामना गर्न सहकार्य गरेको स्मरण समेत गरे। दाङमा बलात्कारको उजुरी दिन्छु भनेर धम्की दिई एक पुरुषसँग 50 लाख रुपियाँ माग गरेको आरोपमा 3 महिला पक्राउ परे। प्रहरीले खोराही उपमहानगरपालिकाका 15 की 32 वर्षकी सीतादेवी थापा, 35 वर्षकी खुमा ओली र 32 वर्षकी सुषमा परियारलाई पक्राउ गरे। संविधानलाई सच्याउनु पर्ने माग राख्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाद्वारा आइतबार जनकपुर धाममा प्रदर्शन। संविधान जारी भएको असोज 3 लाई कालो दिवसको रूपमा मनाउँदै लोसपाका नेता कार्यकर्ताले प्रदर्शन गरे।
नेकपा एमालेका युवा नेता महेश बस्नेतले सरकारले दिएको मान पदवी एमाले र अध्यक्ष केपी ओली विरुद्ध केन्द्रित रहेको बताए। एमाले र अध्यक्ष ओली विरुद्ध लागेको एमाले फुटाउन सहयोग गर्नेलाई सरकारले मान पदवी दिएको बस्नेतको आरोप। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइनको अभावमा विद्युतीय खेरा गइरहेको बताए। हेटौडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन आयोजनाको निरीक्षणका क्रममा नवलपुर पुगेका निर्देशक घिसिङले प्रसारण लाइन नभएकै कारण विद्युतीय खपत बढाउन नसकेको दिए जानकारी। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक प्रदान गरी नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम गत भदौ 29 गते मन्त्रिपरिषदको सिफारिसमा उनले ती विभूषण प्रदान गरे। अफगानिस्तानमा तालिबान शासकले माध्यमिक विद्यालयमा पनि बालिकाहरूलाई विद्यालय जानबाट वञ्चित गरे। तालिबानले सत्ता कब्जा गरेपछि हालै खुलेका माध्यमिक विद्यालयमा किशोर र बालकहरू मात्र विद्यालय जान अनुमति दियो। कक्षा कोठामा जान बालिका र किशोरीका साथै महिला शिक्षिकालाई पनि बन्देज लगाइयो। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।